एकपटक 1, 2।
बिहिबार बिहानैदेखि लुम्बिनी स्थित शान्तिद्वीपमा योग गर्नेहरूको जमघट थियो। विश्व शान्तिको मुहान लुम्बिनीमा योग गर्नका लागि पश्चिम नवलपरासी, रूपन्देही र कपिलवस्तुका 300 बढी सर्वसाधारण पुगेका थिए। यो समूहमा 7 वर्षे बालकदेखि 72 वर्षका ज्येष्ठ नागरिकसम्म सहभागी थिए।
योगाले चाहिँ हामीलाई तत्कालै तुरुन्तै आजको भोलि वेट घटाउन, वेट लसमा त्यस्तो नभए पनि अरू चाहिँ थुप्रै रोगहरूमा काम गर्ने, यसलाई चाहिँ अलि लामो समयसम्म गर्नुपर्छ जस्तो लाग्छ मैले आफ्नो अनुभव चाहिँ।
भारतीय दूतावास, बीपी कोइराला भारत नेपाल फाउन्डेसन र लुम्बिनी विकास कोषद्वारा आयोजित कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महरा पनि सहभागी हुनुभयो।
योगले हाम्रो शारीरिक स्वास्थ्य बलियो बनाउने, प्रतिरोधात्मक क्षमता बढाउने र मानसिक दृढता बढाउने महत्त्वपूर्ण साधनाको रूपमा काम गरिरहेको छ। यसले हामीलाई तनाव, चिन्ता र अन्यलको बेला सामञ्जस्य गर्न मद्दत पुर्याएको छ।
अब 10 साल हो गए हैं अंतर्राष्ट्रीय योग दिवस मनाते हुए। इस अंतर्राष्ट्रीय योग दिवस मनाने से योग को एक अंतर्राष्ट्रीय स्तर का मंच मिला है।
योगले हाम्रो मनलाई स्थिर बनाउने भएकाले सकारात्मक भावनाको विकास गर्नका लागि पनि योग गर्नुपर्ने योगाचार्यहरू बताउँछन्। ईश्वरको आराधनादेखि शरीरको स्फूर्तिसम्मका लागि योग वरदान भएको उनीहरू दावी गर्छन्। योग स्वास्थ्य र कल्याणको मार्ग सँगसँगै नेपाल र भारतको पर्यटन प्रवर्धन गर्ने माध्यम बन्दै गएको छ।
हामी बच्चा र परिवारलाई मात्रै ध्यान दिन्छौँ, आफूलाई कहिले पनि ध्यान दिँदैनौँ। तर अहिलेको समयमा कस्तो छ भने महिलाहरू आफू पहिला ध्यान दिनुपर्छ। आफू स्वस्थ भएपछि न हामी बच्चा र परिवारलाई ध्यान दिन्छौँ।
अन्तर्राष्ट्रिय योग दिवसको छेको पारेर गत वर्षदेखि भारतीय दूतावासले लुम्बिनीमा सुरु गरेको योगाभ्यासले यो वर्ष पनि निरन्तरता पाएको हो। कान्तिपुर समाचारका लागि मनोज पौडेल, लुम्बिनी, रूपन्देही।